हामीले देख्न सकिन्छ यो हाम्रो चिनगाड रोडाङ धुसा खोला ब्रिज भन्ने चाहिँ यो धेरै पुरानो ऊ हो। तर यो अहिले चाहिँ स्थानीय सरकार भइकन यो चाहिँ आएको पुल बजेटको बारेमा त यहीँ छ क्यारे।
के गरोस् होला,
यो चाहिँ हाम्रो यो चाहिँ स्यादुल जाने, यहाँबाट चाहिँ चितवन जाने यो पुल हो। विगत त धेरै साल अगाडिको पुल हो हुन चाहिँ, तर यसको के कारणले कार्यान्वयन हुन सकेन, के कारणले कार्यान्वयन भएन भन्ने कुरा चाहिँ यो यथावत अवस्थामै छ र हुन्छ। अहिले भएको अवस्थालाई चाहिँ अपडेट गर्न आएको। यो चाहिँ स्यादुल खोला नि भनिन्छ, धुसा खोला नि भनिन्छ। यो स्यादुल र धुसाको सङ्गम स्थल हो। यो चौकी भन्ने ठाउँबाट केही मिटर माथि। र यो पहिला स्यादुलको मान्छेलाई पर्ने समस्या नै यो पहिलो यो पुल नभएले गर्दाखेरि चाहिँ असार साउनमा चाहिँ यो भोलबारी चाहिँ एकदम साह्रै नै उर्लिने भएको हुनाले स्यादुलवासीलाई असार साउनको बेलामा तरकारीहरूमा चाहिँ कसरी नै असर पर्ने देखिन्थ्यो। र केही टोइलेटहरू केही घरहरू बनाउँदाखेरि हामीलाई बालुवाहरू लानु चाहिने पनि गरिन्थ्यो। र यो चाहिँ अब भूगोलको हिसाबले चाहिँ पहाडी एरिया हो र बाटो चाहिँ अहिले एकदम नै राम्रो भएको छ। लगभग दायाँ र बायाँ 7.5 मिटरको बाटो लगभग हाइवे जस्तै हुने गरी अहिले बनेको बाटो हो। र यसको डिपिआरको यो पुलभन्दा नि यो बाटोको डिपिआरको प्रारम्भिक चरणदेखि नै हामीले यसलाई केयर गरेका थियौँ, ख्याल गरेका थियौँ। जस अन्तर्गत चाहिँ यो बाटो अहिले राम्रो भइरहेको छ। र यो बाटो सडक खण्डले धेरै मान्छेहरूको पनि ज्यान लियो। कारण के भने अब भौगोलिक बनावट पनि यस्तै र बजेटको हिसाबले भन्नुपर्दा नि त्यस्तै त्यस्तै रहन गयो। र यस्तो छ स्थितिहरू। हेर्नु पर्दाखेरि यो अब यसको मेन मापदण्ड के कस्तो त मलाई थाहा छैन, र पनि यो विकासको कुरा मलाई राम्रो लागेर राम्रै भएको देखेर यो ठेकदारजीलाई नै धन्यवाद दिन चाहन्छु र जसले राम्रै काम गर्यो भन्ने छ। तर आन्तरिक मामला के छ कस्तो छ त म जान्दिनँ, मेटेरियलहरू कसरी परेको छ के छ त्यो त काम गर्ने मान्छेलाई नै थाहा हुने कुरा हो। र भए पनि यो पुलले चाहिँ राम्रै लिन्छ। यहाँ लोकल माछाहरू पनि पाइन्थ्यो पहिला पहिला आफूहरू, अहिले चाहिँ माछा मार्नलाई चाहिँ प्रतिबन्ध गरेको छ, बिजुलीबाट मार्न र विष हाल्न पनि प्रतिबन्ध गरेको छ। र अहिले चाहिँ यसरी यो बाटोको कामहरू भइरहेको छ। देखिन्छ यताबाट यता स्यादुल गइन्छ भने यताबाट चौकी नगाउँ गाविस डाँडा, हामी यता धुसा साबिक पहिला हाम्रो गाविस थियो, त्यसलाई हामीले चिन्न सकिन्छ। अब हामी फर्किने होला होइन भान्जा? यताबाट चाहिँ हाम्रो समाजसेवी भान्जा दिलीप भान्जा स्यादुललाई स्यादुलको युथ अहिले राम्रो कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ। विगत भविष्यमा यस्ता मान्छेहरूको पनि प्रोडक्सन हुन पर्ने देखिन्छ। र यो पुलको बारेमा के भनिदिनुहोस् भान्जा?
के भन्नु पर्यो मैले?
अब यसको बारेमा अब लागत त थाहा छैन, विकास कसरी भइरह हुनुपर्थ्यो थिएन र के अब यसको हुन्छ नि सारांशमा तपाईँले बुझे जति भनिदिने।
अब आवश्यक थियो एकदम, काम भइरहेछ। अब सम्भवतः राम्रै गरिरह होला, राम्रै गरोस् भन्ने चाहना हो हाम्रो नि।
हाम्रो गाउँको विकासलाई यो अपरिहार्य छ।
यस अनिवार्य थियो यो चाहिँ, जस एकदम आवश्यक थियो पुल चाहिँ। अब बर्खा बेलामा बाटोघाटोलाई यताउति गाह्रो साह्रो भइरहेको थियो। यस अब बनिँदैछ, लामो समयलाई होस्, केही समयको लागि मात्रै नहोस् भन्ने कुरो हो। देखावटी नहोस्, कार्यान्वयन राम्रोसँग हुनु पऱ्यो यसको पनि, त्यही हो।
हो, अब हामीलाई बजेटको कति छ के छ त हामीलाई थाहा छैन होइन, थाहा भएर पनि हामीलाई अर्थ रहने कुरा रहेन। अब बजेट काम गर्ने मान्छेलाई आवश्यक रहने हो। हामी चाहिँ स्थानीयवासी भएको हुनाले हामीले चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपमा निगरानी हाम्रै रहने गरी र हामीले भोलि दुःख नपाउन् भन्ने हिसाबले गर्ने हो।
दाम अनुसारले काम राम्रो भइदिनु पऱ्यो, त्यही हो। अब हाम्रो चाहिँ हाम्रो विकास दीर्घकालीन, हाम्रो ठाउँ गाउँठाउँको विकास दीर्घकालीन हुनु पऱ्यो।
हो, यस्तो तरकारीहरू पहिला पछिल्लो समयमा राम्ररी बजारमा पुग्न सकुन् होइन, कृषकले राम्रो भाउ पाउन् होइन, बाटोमा अड्किएछ भनेर पहिला जस्तो सुन्न नपरोस् होइन।
हजुर, त्यही अब खोला तर्न सकेन, पहिरो आयो भनेर यसो तरकारीहरू यसो केही अब
व्यथा बिरामी लाग्दा बिरामीहरू
जस मान्छेलाई अप्ठ्यारो चाहिँ नपरोस्, त्यही हो।
यस्तो खाडाहरू भोलिको दिनमा देख्न नपरोस् होइन।
यस
यस्तो खाडाले पहिला धेरैको ज्यान लिएको छ होइन।
एकदम
अब भन्नुपर्दाखेरि जे होस्, विकास एकैचोटि हुने कुरा होइन, क्रमिक रूपमा हुने कुरा, तर हामी बिस्तारै बिस्तारै विकासको अनुभूत गर्न पाइरहेछौँ।
एकदम विकास उन्मुख भइरहेछ।
ठिक छ। भान्जाको अलिकति त्यो स्कुलको प्रोजेक्टको बारेमा भनिदिनुहोस् अलिकति। हुन्छ नि, आफूले गरेको कामहरू त भन्दै राम्रो हुन्छ, त्यो पनि समाजसेवा अन्तर्गतमा पर्दछ। अब यस्ता समाजसेवीहरू चाहिँ मलाई जहाँसम्म लाग्छ हजुर मात्र होइन, स्यादुलमा म भन्ने मेरो भन्ने मान्छेहरू धेरै छन् र तिनी मान्छेले म र मेरो भन्नेको भूमिका चाहिँ भान्जा जस्तै भूमिका खेलेर निर्वाह गरिदियो भने अझ हाम्रो स्यादुल सुन्दर स्यादुल राम्रो स्यादुल हुन्थ्यो भन्ने मलाई आश लागेर भान्जालाई अलिकति सारांशमा केही भनिदियो भने अलिकति जगाउँथ्यो होला, केही गर्न सक्छु भन्ने मान्छेहरू पनि थियो होला भन्ने हिसाबले
त्यही हो, मान्छेले चाहिँ आफ्नो लागि भन्दा पनि मेरो लागि भन्दा पनि हाम्रो लागि भन्ने सोच्नुपर्छ सबभन्दा पहिलो कुरो।
हो। भनेपछि समाज ओरिएन्टेड हुनु पऱ्यो होइन।
ठ्याक्क लगाएर आफू कुन समाजमा बाँचिरह बसिरह, आफ्नो लागि भन्दा म त्यो समाजको लागि गर्छु। आफू बन्यो भने समाज बन्ने हो, समाज बन्यो भने आफू बन्ने हो।
हजुर,
समाज परिवर्तन गर्न आफूबाट आफू परिवर्तित हुनु पऱ्यो। आफू निस्वार्थ रूपमा समाजमा लाग्छ भने त्यो मान्छेले अरूलाई भन्न सक्छ, समाजलाई सुधार्न सकिन्छ। त्यसरी नै मैले पनि
बजेट आफूले कन्ट्रिब्युट गर्न नसके पनि भएको कन्ट्रिब्युट गरेको ठाउँमा पनि सही निगरानीले सही बाटो लिन सक्छ भन्ने कुरा भयो।
कसैको अब मन हुँदा हुँदै गर्न सकिन्न भने उसले चाहिँ कुनै गर्न सक्ने मान्छेलाई उसले मोटिभेट गराएर हुन्छ कि कताबाट हुन्छ।
हो हो, उत्प्रेरित गराउन सकियो।
जे होस् आफूले दिनु नसके पनि ल्याउन सकिन्छ कसैबाट, त्यस्तो भन्ने चाहिँ गर्नुपर्छ भन्ने कुरो हो।
हो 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 हो, ठाउँको लागि, राम्रो कामको लागि होइन। यो दुईवटा चाहिँ हाम्रो घोडा। आजको यात्रा भान्जासँग एकदम रमाइलो भयो। यो चाहिँ भान्जाको घोडा भान्जा, यो चाहिँ म यसो, यो चाहिँ हुन्छ यो धुसा जाने बाटो। अहिले चाहिँ यसरी लेन बाटो यसरी चाहिँ दायाँ बायाँ ढल नल राख्ने गरी यसरी नै यता माथितिर हाम्रो यो पारीको यो सडक खण्ड पनि त्यस्तै भएको छ। र देख्दाखेरि चाहिँ भिरालो देख्यो भने यो माथि घाम लागेको डाँडो क्रस गरेपछि चाहिँ एकदम सुन्दर छ। पहिला त एकदम नै सुन्तला फल्ने, सुन्तले टापु स्यादुलो भनेपछि नचिन्ने कुनै पनि मान्छे हुनुहुन्थेन। अहिले पनि यो हेर्दाखेरि थाहा हुने मान्छेहरू हुन्छन् र अब अवगत पनि छ र केही पुराना मान्छेहरूले पनि देख्न सकिने यो चौकी भन्ने ठाउँ हो। यो त्यहाँ हाम्रो बजार छ, तर पुलिस चौकी चाहिँ होइन, घाट अथवा एउटा सङ्गम स्थल। धुसा, लामडाँडा, स्यादुल, जनगाउँ, मोहरिया, बट्टार लगायतको हरेक ठाउँहरूबाट आउने एउटा सानो एउटा सङ्गम स्थल। धेरै भूभाग त छैन तर थोरै भए पनि एकदम आकर्षण। यो ठाउँमा आएपछि पहिला हामी त सानोमा सुन्तला लिएर आउँदाखेरि त्यहीँ मामाहरू हुनुहुन्छ, त्यहीँ दाईहरू हुनुहुन्छ, 15 रुपियाँ देखेर हामीले मासु भात खायौँ। त्यसरी व्यापार गरेर बस्ने व्यापारीहरू पनि हुनुहुन्छ। यो ठाउँ चाहिँ एकदमै राम्रो छ। र यता के गुफा रे भन्छ यता माथि?
के भन्छ मोह गुफा कि के भन्छ?
हजुर, नव गुफा भन्ने नि यता छ। हाम्रो स्यादुलको यता स्यादुल जाने बाटो यो भइहाल्यो।